मान्य सदस्यहरू, म बैठक कारबाही अगाडि बढाउन चाहन्छु। अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणि पोखरेललाई शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 मा छलफल गरी सुन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
एकदमै निरङ्कुश शैलीले बैठक अगाडि बढाएको छ र सभामुख पनि सबैको साझा सभामुख बन्नुपर्ने हो। उहाँ कुनै एउटा अमुक पार्टीको चाहिँ कार्यकर्ताको हिसाबले नै उहाँले सत्ता पक्षलाई नै एक्सट्रिमली बल पुर्याउने काम गर्नुभयो, जुन चाहिँ सम्मानित सभामुखका लागि अब अशोभनीय काम हो। त्यही कारणले हामीले अहिले पनि उहाँलाई के छ भने सभामुख भइसकेपछि कुनै पार्टीमा आबद्ध रहन पाइँदैन मुलुकको संविधानले पनि। त्यो कुरालाई हेक्का गरेर उहाँले सदनलाई सबै सदस्यहरू सबै पार्टीलाई त्यहाँ आफ्ना कुराहरू राख्ने अवसरहरू दिनुहोस् र अधिकतम सहमतिमै सदनको कारवाही अगाडि बढाउनुहोस् भन्ने चाहिँ उहाँलाई हाम्रो सुझाव छ। र अहिलेको बैठकले आजको संसदीय जुन कारवाही भयो यसले लोकतान्त्रिक मूल्य पद्धतिलाई पनि गम्भीर प्रभाव पार्छ र अहिलेको सत्ता पक्ष नेपाल कम्युनिस्ट पार्टी लोकतान्त्रिक मूल्य पद्धतिका प्रति प्रतिबद्ध छैनन् र संविधान र विधिको शासनलाई सहजतापूर्वक उनीहरू लिँदैनन् भन्ने कुराको पनि पुष्टि भएको छ र संसदीय मर्यादा र संसदीय पद्धतिलाई पनि यसले चाहिँ नि प्रहार गरेको छ। सरकार आफैले डाक्टर गोविन्द केसीसँग सम्झौता गरेको हो र त्यो सम्झौताको पनि उहाँहरूले बल मिच्याइ गरेर चाहिँ नि उल्लङ्घन गर्नुभएको छ। त्यसकारणले सरकारको विश्वसनीयता यसले खस्किएर जान्छ र सरकारको चाहिँ नि अब जुन खालको गतिविधि छ यसले सरकारलाई बिस्तारै चाहिँ नि जनताबाट अलग्याउने काम पनि गर्छ। र नेपाली काँग्रेस सबभन्दा पहिला त सरकारले संविधान र विधिलाई मानोस्, लोकतान्त्रिक मूल्य पद्धतिलाई त्यसले सहजतापूर्वक चाहिँ अगाडि बढाओस् र संसदीय पद्धति र अभ्यासलाई अगाडि बढाओस् भन्ने नै हाम्रो जोड छ। र आज जुन घटनाहरू घटेर जबरजस्ती प्रस्तावहरू पारित गरिएको छ, अधिकतम शक्ति प्रयोग गरेर पास गरिएको छ र त्यसको चाहिँ हामी घोर निन्दा र भर्सना गर्दछौँ र यसका खिलाफमा संसदमा पनि नेपाली काँग्रेसले निरन्तर आवाज उठाइरहनेछ र नेपाली काँग्रेसले अब सडकमा समेत पनि यी मुद्दाहरूलाई, सरकारका जनविरोधी क्रियाकलापहरूलाई, संविधान र लोकतन्त्रको मूल्य पद्धतिको खिलाफमा सरकारले जुन खालका घटनाहरू घटाइरहेका छ त्यसलाई हामीले सडकमा पनि लिएर जान्छौँ।